प्राकृतिक विपदको जोखिम बढ्दो अवस्थामा देखिन्छ। जलवायु परिवर्तनका असरहरू स्पष्ट देखिन थालेका छन्। विशेष गरी हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा विपदका दृश्यहरू हामीले आफ्नै आँखाले देखिरहेका छौँ। नदीको सतहहरू बढ्दो छ, पहाडी क्षेत्रमा पहिरोको सम्भावना तीव्र छ। यस्तो अवस्थामा विपद व्यवस्थापनको अग्रिम तयारीको अवस्था के छ सभामुख महोदय? के गृह मन्त्रालय र सम्बन्धित निकायहरू पर्याप्त तयारी अवस्थामा छन्? म माननीय गृहमन्त्रीज्यूसँग स्पष्ट उत्तरको अपेक्षा राख्दछु। त्यस्तै हेटौडामा बोरिङका लागि खनिएको खाडलमा हराएको गाडी अझैसम्म पत्ता लगाउन नसक्नु भूगर्भविदहरूको दक्षता र उपकरणहरूको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको छ। के हामीसँग यस्ता आपतकालीन अवस्थाहरूको सामना गर्न पर्याप्त साधन र स्रोत र विशेषज्ञता नरहेछ भन्ने प्रश्न देखाउँछ सभामुख महोदय। म यस सम्मानित सदन मार्फत सरकार, विशेष गरी गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु कि यी सबै विषयहरू तत्काल र दीर्घकालीन रणनीति।
माननीय सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, केही दिन पहिले भारतको जम्मू कश्मीर राज्यको पहलगाउँमा आतङ्ककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुःखद घटनाले दक्षिण एसियामा अशान्तिको सङ्केत देखिएको छ। हामी कुनै पनि खाले आतङ्कवाद र आतङ्ककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाभित्र रहेका गेरुवा, कर्णाली, बबई, भादा, मान, ओराई जस्ता नदीहरूले वर्षेनी खेतीयोग्य जमिन कटान पटान गर्ने र घर बस्तीहरू डुबानमा पर्दा थुप्रै घर परिवार बाढी पीडित बन्ने र ठुलो धनजनको क्षति पुग्ने गरेको हामी सबैलाई थाहा नै छ। वैशाख जेठ महिनादेखि नै मानिसहरू बाढीको त्रासमा बाँच्नुपर्ने अवस्था कहिलेसम्म कायम राख्ने हो? नदी किनारका जमिन र मानव बस्तीको संरक्षणका निम्ति स्थायी समाधान गर्न पटक पटक माग राख्दा पनि सम्बन्धित पक्षबाट सुनवाई भइरहेको छैन। सभामुख महोदय, यथाशीघ्र बजेटको व्यवस्था गरी बर्दिया जिल्लामा नदी नियन्त्रणको योजना सञ्चालन गर्न म यसै वर्षको बजेटमा छुट्याई समस्या समाधान गर्नका निमित्त सभामुखज्यू मार्फत म नेपाल सरकार र सम्बन्धित पक्षको सँग जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, पटक पटक मैले यो सदनमा आवाज उठाएको छु। सरकारले आगामी वर्ष 82-83 को वार्षिक कार्यक्रम सदनमा पेश गर्दैछ। निर्माण व्यवसायी र सरकारको पक्षबाट सिर्जना भएको कानुनी प्रक्रियाको कारणले कुनै पनि विकासका योजनाहरू अवरुद्ध भइरहनु यो वाञ्छनीय भएन। तनहुँ जिल्लाको सिंहपथ, कृष्ण मार्ग, महेन्द्री मार्ग लगायत देशभरि यस प्रकारका अवस्थामा रहेका मार्गहरू निर्माण व्यवसायीको तर्फबाट कहिले र कहिले सरकारको पक्षबाट चाहिँ परेका कानुनी उजुरीको आधारमा निर्माण कामहरू अवरुद्ध भएका छन्। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत आगामी वर्षको कार्यक्रममा कुनै पनि कानुनी अडचन र उल्झनको आधारमा विकासका योजनाहरू नरोकिने ढङ्गले कार्यक्रम पेश गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, हामी युवा पलायन भयो भन्छौँ, तर हामीले युवालाई के सिप दिएका छौँ र के रोजगारी? कृषि प्रधान देश, न त समयमा बिउ पाउँछौँ न मल, न त कृषिको लागि आवश्यक सहयोग। पहाडी र हिमाली भेगमा बाँदर, बनेल, दुम्सी मृगले भएको खेतीपाती स्वाहा बनाउँछ भने तराईतिर अर्कै दुःख छ। पहाडी इलाकामा पनि तीन बाक्ली लाग्ने धेरै स्थानहरू छ, तर सिँचाइको असुविधा छ। खोटाङ जिल्लामा सिँचाइको लागि धेरै गाह्रो, त्यस्तो स्थानको लागि तर आँखा परेन। हाल सिँचाइ मन्त्री पहाडी क्षेत्रको हुनुभएकोले अवश्य पनि यसपटक त्यस ठाउँ सिन्चित हुने नै छ। माना खाएर मुरी उब्जाउने समयमा अवश्य नै बिउ बिजन र मलको समयमा उचित प्रबन्ध गरी कृषकहरूको मूल्याङ्कनको साथै केही हदसम्म युवा पलायन रोक्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्माननीय सभामुख महोदय, भारत पाकिस्तानको हालको तनावले दक्षिण एसियामा व्यापक असर पारिरहेको छ, जसको प्रभाव नेपालमा पनि तत्काल पर्न सक्छ। सभामुख महोदय, नजिकको छिमेकीको अर्को छिमेकीसँग द्वन्द्व भयो भने हामीले भोग्नुपर्ने सम्भावित चुनौतीहरू भू राजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुल्ला सीमा, सुरक्षा जोखिम, आर्थिक निर्भरता, आपूर्तिमा सङ्कट, हवाई यातायात, पर्यटन र व्यापार। सभामुख महोदय, नेपालले असंलग्नता परराष्ट्र नीतिलाई कायम राख्दै भारत र पाकिस्तान दुवैसँग संवाद र कूटनीतिक सक्रियता बढाउनुपर्छ। खुल्ला सीमाका कारण उत्पन्न हुने सुरक्षा जोखिमलाई कम गर्न नेपालले सीमा सुरक्षा बलको क्षमता वृद्धि गर्नुपर्छ। राष्ट्रिय सुरक्षा नीति अनुसार नेपालले आन्तरिक सुरक्षा, सीमा सुरक्षा, साइबर सुरक्षा, आपतकालीन व्यवस्थामा ध्यान दिन आवश्यक छ। सम्मान्य सभामुख महोदय, नेपालले संवेदनशील अवस्थामा संयमता अपनाउँदै सुरक्षा रणनीतिहरू सुदृढ गर्न आवश्यक छ। यसका लागि सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार देशका युवाहरूका लागि स्थानीय उत्पादन प्रवर्धनमा एक स्थानीय उत्पादन एक पालिका अभियान सञ्चालन गरी कृषि र घरेलु उद्योगमा आत्मनिर्भर बनाउने पहल गरियोस्। समुदायमा संलग्नता बढाउनका लागि समाजसेवा, स्वयंसेवी अभियान, वातावरण संरक्षण, शिक्षा प्रवर्धन जस्ता महत्त्वपूर्ण कार्यहरूमा सक्रिय सहभागिता गराइयोस्। युवा पुस्तामा विश्वासका लागि भ्रष्टाचार न्यूनीकरण गर्न सरकार पारदर्शिता, सुशासनका निम्ति सबै सरकारी खरिद प्रक्रियालाई अनलाइन ट्र्याक गर्न मिल्ने डिजिटल पहुँच विस्तार गरियोस्। देशभित्र युवाहरूलाई कामको अवसर दिने खालको सम्भावनाको खोजी र अरूलाई समेत प्रेरणा दिने उपायहरूको वातावरण बनाइयोस्। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने दाउन्ने सडक खण्डको वैकल्पिक मार्गको रूपमा रहेको भुताहा आमबास दुम्बिकेबास लिङ्क रोड बजेट अभावका कारण अलपत्र अवस्थामा छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागलाई जोड्ने यो सडक निर्माण हुँदा ग्रामीण भेगका नागरिकहरूलाई सडक पहुँचमा पुर्याउन सक्छ। यात्राको क्रममा चुरे पहाडको प्राकृतिक मनोरम र ग्रामीण पर्यटनका सुन्दर बस्तीहरू अवलोकन गर्दै यो मार्गलाई पर्यटन मार्गका रूपमा पनि लिन सकिन्छ। इको टुरिज्मका रूपमा रहेको संसारकोटबाट होमस्टेको सम्भावना बोकेको आमबास हुँदै चुरेको फेदी भुताहामा झर्दा 52 गोला सिमसारले हरेक यात्रुको मन लुभ्याउँछ। आन्तरिक पर्यटनलाई बढावा दिने र दाउन्ने सडक खण्ड प्रभावित हुँदा वैकल्पिक मार्ग बन्न सक्ने यो सडक निर्माणमा केही बजेट विनियोजन भए पनि निरन्तरता हुन नसक्दा योजना सम्पन्न हुन सकेको छैन। तसर्थ आगामी बजेटमा यो सडकलाई प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजन गरिदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर्सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ। तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन। एउटा श्वेतपत्र आओस् भन्ने अपेक्षा पनि छैन। माग भने चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, हामीले सन् 1990मै संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि बिना शर्त अनुमोदन गरेका छौँ। 35 वर्ष भयो हामीले अन्तर्राष्ट्रिय समुदाय सामु प्रतिबद्धता गरेको, तर अझै पनि महासन्धिमा भएका धेरै विषयहरूको कार्यान्वयन यथार्थ अवस्था हामी सबैलाई जगजाहेर नै छ। तिनै प्रतिबद्धता कार्यान्वयन गर्न हामीले बालमैत्री स्थानीय शासनको अवधारणा कार्यान्वयनमा ल्याएको करिब 13 वर्षको अन्तरालमा हामी छौँ। हालसम्म 26 स्थानीय तह र करिब 100 हाराहारी वडा मात्र बालमैत्री घोषणा हुनु दुर्भाग्यपूर्ण छ। सिङ्गो देशलाई बालमैत्री बनाउन तथा अन्तर्राष्ट्रिय समुदायसँग हामीले गरेको प्रतिबद्धता पुरा गर्न राज्यले बालबालिकामा गरेको लगानी अत्यन्तै न्यून छ। तसर्थ अबको बजेटमा बालबालिका मैत्री बजेट तर्जुमा गरी बालबालिकाहरूमा लगानी गर्न र राष्ट्रमा बाल लगानी दशकको घोषणाको लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, भूराजनैतिक परिस्थिति असाध्यै संवेदनशील अवस्थामा पुगिरहेको या भइरहेको अवस्था छ। नेपालमा भएको इन्स्टिच्युट अफ फरेन अफेयर्स जस्ता संस्थाहरू निष्क्रिय प्राय छन्, जसको वेबसाइट पनि खुल्न नसक्ने अवस्थामा छन्। यो एउटा उदाहरण मात्रै हो। हाम्रो नेपाल सरकार र विभिन्न निकायका यस्ता संस्थाहरू यस्तै यस्तै अवस्थामा छन्। आज no action is best performance जस्तो अवस्थामा भएका हाम्रा संस्थाहरू या निकायहरू या जिम्मेवार व्यक्तिहरू र हाम्रा जिम्मेवार संस्थाहरू यो अवस्थामा रहँदाखेरि जवाफदेहिता शून्य छ, प्रश्न गरिँदैन, जवाफदेहिता हुँदैन। त्यसकारणले हामी पर्फर्मेन्स नगर्ने कुरा नै हाम्रो बेस्ट पर्फर्मेन्स हो भन्ने दाबी गरिरहेका हाम्रा निकायहरूलाई थप जवाफदेही बनाउन आज नीति कार्यक्रममा छलफल गरिरहेको यो अवस्थामा हाम्रा संस्थाहरू निकायहरूलाई जवाफदेही बनाउनका लागि ठोस कार्यक्रमिक योजना र बजेट तर्जुमा गर्नका लागि ध्यानाकर्षण गराउन चाहन्छु र आवश्यकता बमोजिमका हाम्रा कार्यक्रमिक योजनालाई प्रभावकारी बनाउने दिशामा थप हाम्रा जिम्मेवार।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, वर्षायाम सुरु हुँदैछ। किसानलाई मल खाद बिउको जोहो गर्न धौधौ छ। गत वर्ष पनि मलको अभावले किसान मर्कामा थिए। कम मात्रामा जाने मलको वितरण प्रणाली नमिल्दा बिचौलियाले कालो बजारी गरी किसानलाई थप पीडाको महसुस भएको थियो। भारत सीमा नजिक रहेका किसानले लुकीछेपी मल नल्याए खेती नै लाग्ने अवस्था छैन। अत सरकारले समयमै मल खाद बिउको उचित प्रबन्ध गर्न माग गर्दछु। साथै वितरण प्रणालीलाई थप व्यवस्थित गरी साना ठुला सबै किसानलाई आवश्यक मलको व्यवस्था मिलाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। यसै गरी कपिलवस्तु जिल्लाको दक्षिणी भेगमा शुद्ध पिउने पानीको अभाव छ। बनाइएका ओभरहेड ट्याङ्कहरू आवश्यक बजेटको अभावमा सञ्चालनमा नआएको वर्षौँ भइसक्यो। तसर्थ आवश्यकको बजेट व्यवस्था गरी सञ्चालनमा ल्याउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, मैले दोस्रो पटक यो विषय उठाउन लागिरहेको छु। 73 सालमा शिलान्यास गरी निर्माणाधीन भइरहेको अर्घा भगवती विमानस्थल बजेट नभएको कारणले अल्पत्र परेको भन्ने कुरा सत्य होइन। म आफै पर्यटन राज्य मन्त्री हुँदाखेरि 10 करोड बजेट छुट्याइएको थियो, विनियोजन गरिएको थियो। देशभरिका केही योजनाहरूको बारेमा अख्तियारबाट 22 बुँदे निर्देशन गरिसकेपछि त्यसको मारमा अर्घाखाँची एयरपोर्ट पनि परेको छ। अख्तियार र नागरिक उड्डयन प्राधिकरण बीचको बुझाइमा एकरूपता नहुँदा यी र यस्ता योजनाहरू अल्पत्र परेका छन्। म सभामुख महोदय मार्फत मन्त्रालयको गम्भीर रूपमा ध्यान जान हुन पनि अनुरोध गर्दछु र साथै आगामी बजेटमा यी रोकिएका कार्यहरू सञ्चालन गर्न पनि म अनुरोध गर्न चाहन्छु। र रातोपाटी.com जस्तो जिम्मेवार अनलाइन मिडियाले बजेट नभएको कारणले अर्घाखाँची एयरपोर्ट अल्पत्र भनेर लेखिएको समाचारप्रति पनि म खेद प्रकट गर्न चाहन्छु। सत्य त्यस्तो होइन, यस्तो खालको गलत भाष्य निर्माण नगरियोस्। नमस्ते, धन्यवाद, लाल सलाम।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनमा नेपाल सरकार र वन मन्त्रालयलाई केही सुझाव दिन चाहन्छु। सभामुख महोदय, अधिकांश नेपालीहरूको धर्म संस्कारसँग जोडिएको बहुमूल्य यो रत्नकाठ श्रीखण्ड रक्तचन्दन इन्डियाबाट ल्याई नेपालमा नेपालीहरूले प्रयोग गर्ने गर्दछन्। हाम्रो देशको वनमा यो काठ सुकेर ढलेर गएको छ सभामुख महोदय, भने यो बहुमूल्य काठ विदेशमा पनि एकदमै महत्त्व र माग समेत भइरहेकोले नेपाल सरकारले यो बहुमूल्य काठ उत्पादनको लागि रुख बुटाहरूको नेपालमा व्यावसायिक खेती गरे ने व्यवस्था मिलाए। किसानहरूले यो काठ उत्पादन गरेपछि नेपाल सरकारले किसानसँग एकमुष्ट किनी सरकारले विदेश सप्लाई गरी बेच्ने गर्दा देशको अर्थतन्त्रमा पनि राम्रो सुधार हुने र नेपालका किसानहरूको पनि आर्थिक उन्नति र सुधार हुने भएकोले मैले सभामुख महोदय मार्फत नेपाल सरकार र वन मन्त्रालयलाई ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म शासन गर्ने अवस्था बन्न किन सकेन? 15 मिनटको बाटो 1 घन्टा लाग्छ। काठमाडौँ उपत्यकाको जाम कम गर्ने उपाय र विधि के हुन सक्छ? 4000 भन्दा बढी निवेदनहरू सिटिबिटीमा दर्ता भएको 13 वर्षभन्दा बढी भयो। हामीलाई अनुमति दिनुहोस्, हामी कर तिर्छौँ, रोजगारी दिन्छौँ, विद्यार्थी पढाउँछौँ, सरकारले सिफारिस गरेका विद्यार्थीहरूलाई निःशुल्क पढाउँछौँ भन्दा हामी किन अनुमति दिन सक्दैनौँ? सरकारले सञ्चालन गरेका तथा स्वामित्वमा रहेका संस्थानहरू किन नाफामा जाँदैनन्? यो 15 वर्षमा पुँजीगत खर्च 40% भन्दा माथि हुन सकिरहेको छैन, किन र के कारणले हो? सदनमा राजस्व वृद्धि गर्ने सन्दर्भमा किन व्यापक छलफल हुँदैन? यी विषयहरूमा सदनमा गम्भीर छलफल गरी साझा दृष्टिकोण निर्माण गर्न सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्री।
सम्माननीय सभामुख महोदय, म आज देशभरिका 608 र प्युठानका 15वटा अल्पत्र पक्की पुलहरूको बारेमा केही तथ्य राख्न चाहन्छु। देशभरि 358 स्थानीय र 250 रणनीतिक पुलहरू सङ्घीय तहबाट निर्माणाधीन छन् र बजेटको सुनिश्चितताको अभावमा सम्पन्न हुन सकेका छैनन्। विगत 2 वर्षमा एउटा पनि नयाँ पुलको निर्माण ठेक्का लागेन। डिपिआर भइसकेका अत्यावश्यक पुलको निर्माण पनि अघि नबढाइनु दुःखद कुरा हो। पहिलो वर्ष 23 अर्ब र चालु वर्ष 16 अर्ब बजेट पुलको निम्ति स्रोत सुनिश्चितता र निर्णय सहमतिको लागि माग भएकोमा माननीय सञ्जय गौतम अनसन बस्नु भएपछि बर्दियाको जब्दीघाट स्थित एकमात्र राजमार्ग पुलको स्रोत सुनिश्चित भए पनि अझै ठेक्का लाग्न सकेको छैन। अझ सुक्खा समयमा मङ्सिर पुसमा सहमति दिएर निर्माण गर्नुपर्नेमा जेठ असारमा सहमति दिँदा निर्माण कार्य अघि बढाउन चाहिँ असम्भव भएको छ। मेरो जिल्ला प्युठानमा 6वटा रुग्ण पुल छन्। झिलिबाङ, लामाताल, जलुके, बेलबा, सारी, चतुर्भुज, अरुङखोला, छमखुट्टा, पक्ला, घुइबाङ र।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, बाढी पहिरो गएको 8 महिना भयो सभामुख महोदय। त्यहाँ काभ्रेको पनौती, बेथानचोक, रोसी, तिमाल, सिन्धुलीको धुम्चा अर्थात् कुशेश्वर, सुनकोशी गाउँपालिका लगायतको क्षेत्रमा अझ पनि अब त्यहाँका जनताले पाउनुपर्ने जो व्यवस्थापनको सन्दर्भमा अहिलेसम्म त्यो व्यवस्थापन भएको छैन सभामुख महोदय। यसप्रति सम्बन्धित पक्षसँग मेरो ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत। अर्को, अहिले